ओम श्री सरस्वती नमः। हामीहरूले लघुसिद्धान्तकौमुदीको चिन्तन गर्दै थियौँ। यसको क्रममा अगाडि हामीहरूले अयुणदेखि लिएर अथवा नत्वादेखि लिएर पञ्चसन्धि प्रकरणको हामीले चिन्तन गऱ्यौँ। ठिक, अब हामी चाहिँ अब यो प्रकरणमा चाहिँ पञ्चसन्धिभन्दा पछाडिको षड्लिङ्ग प्रकरण, छ प्रकारका लिङ्गहरूको चिन्तन हाम्रो चल्दैछ। यो प्रसङ्गमा हामी जाँदैछौँ। यसमा हामीले सबभन्दा अगाडि के बुझ्नुपर्छ भने शब्दहरू कति प्रकारका हुन्छन् पहिला हामीले बुझ्न पर्यो। शब्दाः कति विधाः, शब्द कति प्रकारका हुन्छन् पहिलो स्टेपमा हामीले बुझ्नुपर्छ। ठिक छ। सामान्यतया हामीले शब्दलाई तीन प्रकारले अलग्याउन सक्छौँ। कुनै अजन्त शब्द हुन्छन्, कुनै हलन्त शब्द हुन्छन्, कुनै अव्यय हुन्छन्। ठिक, कुनै अजन्त शब्द हुन्छन्, कुनै हलन्त शब्द हुन्छन्, कुनै अव्यय हुन्छन्। यद्यपि अव्यय पनि कि अजन्त हुन्छ कि हलन्त हुन्छ, तर अव्ययमा हलन्त र अजन्त शब्ददेखि भिन्न पनि केही विशेष कार्य हुने हुनाले हामीले अव्ययलाई अलग भनिदिएको। वास्तवमा शब्द दुई प्रकारका हुन्, कुनै अजन्त शब्द हुन्छन्, कुनै हलन्त शब्द हुन्छन्। अव्यय पनि अजन्त र हलन्त भित्रै आउँछ, त्योदेखि भिन्न त होइन, तर पनि अजन्त र हलन्त शब्दभन्दा अव्ययमा विशेष कार्य हुन्छ, अथवा अव्ययमा भन्दा अजन्त र हलन्त शब्दमा विशेष कार्य हुन्छ, त्यसैले हामीले अलग भनिदिएको। त्यो शब्दाः त्रिविधाः अजन्ताः हलन्ताः अव्यय शब्दाश्च इति शब्द तीन प्रकारको हुन्छ, अजन्त शब्द, हलन्त शब्द र अव्यय शब्द। तीमध्ये अच सबैभन्दा प्रधान हुन्छ, किनकि व्यञ्जनले अचको सहायताको अपेक्षा गर्छ। व्यञ्जन र अचमा के हुन्छ, अच के हुन्छ, प्रधान हुन्छ। त्यसैले अचलाई के भन्छ, स्वर भनिन्छ। स्वयं राजन्ते इति स्वराः, जो स्वयं सुशोभित हुन्छन्, प्रकाशित हुन्छन्, जसलाई अर्को प्रकाशको अर्कोको सहायता चाहिँदैन, त्यसलाई के भनिन्छ, स्वर भनिन्छ, अच भनिन्छ। अच प्रधान हुने हुनाले हामीले प्रथमतः अजन्त, अच अन्तिममा भएका शब्द, अच अन्ते एषां शब्दानां ते शब्दाः अजन्ताः, अच अन्तिममा भएका शब्दहरूको प्रथमतः हामीले निरूपण गर्छौँ। ठिक, अब अजन्त शब्द पनि तीन प्रकारको हुन्छ, कुनै पुल्लिङ्ग, कुनै स्त्रीलिङ्ग, कुनै नपुंसकलिङ्ग। ठिक, त अजन्त पुल्लिङ्ग, अजन्त स्त्रीलिङ्ग र अजन्त नपुंसकलिङ्ग, यस प्रकारले अजन्त शब्दमा पनि तीन प्रकारको भेद हामीले भेट्न सकिन्छ। अब तीमध्येमा प्रथमतः हामीले के गर्छौँ, अजन्त पुल्लिङ्गको निरूपण गर्छौँ। यस्तै प्रकार अजन्तमा तिनवटा भयो, अजन्त पुल्लिङ्ग, अजन्त स्त्रीलिङ्ग, अजन्त नपुंसकलिङ्ग। यस्तै हलन्तमा पनि हलन्त पुल्लिङ्ग, हलन्त स्त्रीलिङ्ग, हलन्त नपुंसकलिङ्ग, हलन्तमा पनि तिनवटा भेद हुन सक्ने भयो। ठिक छ, तीमध्येमा पहिले हामीले अजन्त पुल्लिङ्गको निरूपण गर्छौँ। यहाँ पनि ग्रन्थकारको जुन शैली छ, ऐउणमा जुन क्रमले वर्णहरू आएका छन् त्यही क्रमले अकारादि क्रमले शब्दको निरूपण गरिएको छ यी ग्रन्थहरूमा सबैमा। पहिला अ आएको छ, पहिला अकारान्त, अजन्तम पनि पहिला अकारान्तिमा भएका, अनि इ आएको छ, फेरि इकारान्त, फेरि उकारान्त, फेरि ऋकारान्त, ऋकारान्त। यस प्रकारले ऐउणमा जुन क्रमले अकारादि वर्ण पढिएका छन् त्यही क्रमले नै लघुसिद्धान्तकौमुदी अथवा वैयाकरण सिद्धान्त कौमुदीमा पनि शब्दहरूको निरूपण गरिएको छ। ठिक, हलन्त पनि हय अब त आउने होइन र, त हकार आदिबाट लिहबाट सुरु हुन्छ, तहबाट सुरु भयो। त्यो एउटा भनेको ऐउणको जुन, किनकि ऐउणलाई हामीले वेद मानेका छौँ, हाम्रो व्याकरणको मूल भनेको के ऐउण हो, त्यसलाई लिएर सबै व्याकरणको प्रक्रिया आश्रित भएको छ। त्यसैले हामीले प्रथमतः प्राधान्यात अजन्तको निरूपण गर्छौँ र त्यसमा पनि अकारान्त शब्दको प्रथमतः निरूपण गर्छौँ। ठिक, यसमा अगाडि के आएको छ पुस्तकमा, अथ षड्लिङ्गेषु अजन्त पुल्लिङ्गाः, यही पंक्ति छ, अथ षड्लिङ्गेषु अजन्त पुल्लिङ्गाः। अथको अर्थ के हो यहाँ? अथको धेरै अर्थ हुन्छ नि होइन त, के के अर्थ हुन्छ? मङ्गल, अनन्तर, आरम्भ, प्रश्न, कार्त्स्न्य, यी सबै अथको अर्थ हुन्छ। यी मध्येमा यहाँ आएको अथको अर्थ के हो? अनन्तर। यसपछि पञ्चसन्धिको निरूपण भइसकेपछि अथको अर्थ के रहेछ यहाँ? पञ्चसन्धिको निरूपण भइसकेपछि। ठिक छ, अब यहाँ चिन्तन गर्ने हो भने अथको अर्को पनि अर्थ गर्न सकिन्छ। यहाँ अथको एउटा चाहिँ अनन्तर, यसपछि भन्ने पनि अर्थ हुन्छ, र अर्को के हुन सक्छ? आरम्भ। अब नयाँ यो प्रकरणको आरम्भ हुँदैछ। कहिलेकाहीँ एउटै शब्दले धेरै अर्थ बताउँछ नि, बताउन्न र? बताउँछ। जस्तै कुनै मान्छेले हातमा भौरी दही लिएर बाटोबाट जाँदै थियो, त्यही बेलामा हामी त्यही बाटोबाट हिँड्दै थियौँ। त्यो अगाडि जसले हातमा दही लिएर गएको छ त्यो मान्छेले हाम्रो यात्रा शुभ होस् भनेर हातमा दही लिएर गएको हो त?
होइन। तर पनि हामी यात्रा गर्दै थियौँ, हाम्रो अगाडिबाट ती व्यक्तिले हातमा दही लिएर, कचौरामा दही लिएर गयो भने त्यसबाट के हुन्छ? हाम्रो यात्रा शुभ हुन्छ। ठिक त्यस्तै गरेर यहाँ पनि अथ शब्दको सामान्य अर्थ के अनन्तर हो, तर पनि यहाँ पनि त्यस्तै गरेर अथ शब्दले आरम्भ सुरु हुन्छ, यस्तो अर्थ पनि हामीले बताउन सक्छौँ। र अर्को कुरो, नयाँ प्रकरण भएको हुनाले मङ्गल अर्थ पनि हामीले चिन्तन गर्न सक्छौँ। यहाँ एउटा प्रकरण आरम्भ हुँदैछ, तर मङ्गलको यहाँ चाहिँ आवश्यकता छैन, किनकि ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्तिममा मङ्गल गर्नुपर्छ। ग्रन्थको आदिमा पनि छ, मध्यमा श्री सस्तावतु भन्ने आउनेवाला छ, अन्तिममा पनि आउनेवाला छ, त्यसैले हामीले मङ्गल अर्थ अहिले गर्दैनौँ। ठिक छ। यहाँ आएको अथको अर्थ अनन्तर पनि गर्न सकिन्छ अथवा आरम्भ पनि गर्न सकिन्छ। अब चाहिँ षड्लिङ्गेषु छवटा लिङ्ग हुन्छ, अजन्त पुल्लिङ्ग, अजन्त स्त्रीलिङ्ग, अजन्त नपुंसकलिङ्ग, हलन्त पुल्लिङ्ग, हलन्त स्त्रीलिङ्ग, हलन्त नपुंसकलिङ्ग। यी मध्येमा अजन्त पुल्लिङ्गाः अच अन्तिममा भएका पुल्लिङ्गी शब्दको निरूपण हामीले गर्दैछौँ। ठिक, यसमा पहिलो सूत्र के छ? पहिलो सूत्र के छ? अर्थवद धातु र प्रत्ययः प्रातिपदिकम्। अर्थवद धातु र प्रत्ययः प्रातिपदिकम्। कतिवटा पद छ यो सूत्रमा? प्रातिपदिकम्। कति पद छ?
त्रिपदम इदं अर्थवद धातु प्रत्ययः प्रातिपदिकम्।
के के पद छन्? कति पदमिदं सूत्रम? त्रिपदम चतुष्पदम वा चतुष्पदम? कथम? चतुष्पदमिदं सूत्रम। अर्थवद अधातुः अप्रत्ययः प्रातिपदिकम्। अर्थवद अधातुः अप्रत्ययः प्रातिपदिकम्। ठिक छ। के के पद छ बाबु? अर्थवद अधातुः अप्रत्ययः प्रातिपदिकम् चतुष्पदम इदं सूत्रम। चारवटा पद छ। ठिक छ। अब यहाँ अर्थवद एउटा पद हो। अर्थवत शब्दको नपुंसकलिङ्गको प्रथमको एक वचनमा अर्थवत, अर्थवत, अर्थवती, अर्थवन्ती, अर्थवत, अर्थवती, अर्थवन्ती यस्तो रूप चल्छ। त अर्थ पुल्लिङ्गमा अर्थवान, अर्थवन्तौ, अर्थवन्तः, नपुंसकमा अर्थवती, अर्थवत्यौ, अर्थवत्य, स्त्रीलिङ्गमा नपुंसकमा अर्थवत, अर्थवती, अर्थवन्ती। त यहाँ अर्थवत, अर्थवत शब्दको नपुंसकलिङ्गको प्रथमाको एक वचन अर्थवत। ठिक। अनि अधातु हो, न धातु इति अधातु हो। अर्थवतको अर्थ के हो? अर्थ अस्य अस्ति इति अर्थवत, अर्थ अस्य अस्ति इति अर्थवत। अर्थ शब्ददेखि तद अस्य अस्ति अस्मिन् इति मतलब हामीले पढेका छौँ एकपल्ट है। त तद अस्य कसरी पढेका छौँ कसैले छैन। ठिक छ। त अर्थ शब्ददेखि तद अस्य अस्ति अस्मिन् इति मतलब यसले मतलब प्रत्यय भएर अर्थवत भन्छ। अर्थ छ जसको त्यसलाई अर्थवान भनिन्छ। अर्थवानको विशेष अर्थ के हामीले फेरि पछि भन्नेवाला छौँ। यो सूत्रमा पनि अर्थवान छ, कृतद्धितम पनि अर्थवानको अनुवृत्ति हुन्छ, अर्थवतको अनुवृत्ति हुन्छ। दुईटैमा अर्थवतको अलग अलग अर्थ गर्नुपर्छ। यो सूत्रमा पनि अर्थवत छ, यसैबाट कृतद्धितमा अर्थवतको अनुवृत्ति हुन्छ। तर यो सूत्रमा अर्थवतको अर्थ अर्कै गर्नुपर्छ र कृतद्धित समासास्त्रमा अर्थवतको अर्कै अर्थ गर्नुपर्छ। के गर्ने हामीले भन्छौँ। ठिक। अर्थवतको सामान्य अर्थ के रहेछ? जसको अर्थ छ, अर्थ अस्य अस्ति इति अर्थवत, जसको अर्थ छ त्यसलाई अर्थवान भनिन्छ, अर्थवत भनिन्छ। अर्थ भएको, अर्थ बताउनेवाला भन्ने अर्थ भयो। ठिक। अर्थवतको अर्थ के रहेछ? अर्थ बताउनेवाला, अर्थ भएको। किनकि कुनै शब्दले अर्थ बताउँछ होइन र? शब्दको प्रयोग किन गरिन्छ? अर्थ बताउनको लागि। अर्थबोधको इच्छाले लोकमा शब्दको प्रयोग गरिएको हुन्छ होइन र? त्यस्तो निरर्थक शब्दको प्रयोग गर्दैन जसबाट कुनै अर्थ नआओस्, अर्थ भएको शब्द। त्यसैले पहिले अर्थ यति हो, अर्थवत प्रातिपदिकम यति हो। अर्थवत प्रातिपदिकम, अर्थवतको प्रातिपदिक संज्ञा हुन्छ। अर्थवत के को जिज्ञासा भयो कि भएन? अर्थवत यति अन्वय के गर्ने बाबु? अर्थवत प्रातिपदिकम, अर्थवतको प्रातिपदिक संज्ञा हुन्छ। के अर्थवत के को? अर्थवत शब्दको के शब्द के को नि यस्तो जिज्ञासा हुन्छ गर्न भन्दा अर्थवत भन्ने विशेषण हो। विशेषणले विशेष्यलाई खोज्छ, विशेष्य नभएसम्म विशेषण हुन सक्छ कि सक्दैन? सक्दैन। अर्थवत के हो यहाँ? विशेषण हो। ठिक। विशेषण बिना, विशेष्य बिना कोही विशेषण हुन सक्छ कि सक्दैन? सक्दैन। अर्थवत विशेषण हो कि होइन यहाँ? हो। किन?
गुरुवाक्यम प्रमाणम। त अर्थवत यहाँ के रहेछ? विशेषण रहेछ। कसको विशेषण हो अथवा यसको विशेष्य के हो? जिज्ञासा भयो कि भएन भन्दा हामीले यो विशेषण नपुंसकलिङ्गी छ कि छैन? विशेषण जस्तो छ विशेष्य त्यस्तै हुनुपर्छ। यल्लिङ्गम यदवचनम या च विभक्तिः विशेषणस्य अथवा विशेष्यस्य तदेव लिङ्गम तदेव वचनम सा एव विभक्ति विशेषणस्यापि। त विशेषण र विशेष्यमा समान विभक्तिकत्व चाहिन्छ, समान विभक्ति हुनुपर्छ, यो नियम छ। त्यसैले अर्थवतमा समान विभक्ति समान लिङ्ग हुनुपर्छ। अर्थवतमा प्रथमा छ अनि नपुंसकलिङ्ग छ कि छैन, यसको विशेष्य पनि त्यस्तै चाहिएको छैन। हामीले शब्द स्वरूपम भन्ने विशेष्य खोज्छौँ। के खोज्छौँ? शब्द स्वरूपम भन्ने विशेष्य खोज्छौँ। त अर्थवत शब्द स्वरूपम प्रातिपदिकम अर्थ पनि हाल्यो। ख्याल गर्नु है बाबु, यो सूत्र त शास्त्रार्थमा पनि धेरै आउँछ। अब सबै चिन्तन त हामीले गर्दैन मैले यहाँ, किनकि लघु सिद्धान्तको चिन्तन छ भनेको सामान्य सबै विषयको सामान्य सङ्केत चाहिँ मैले यहाँ गर्छु, ठिक। त अर्थवत के हो? विशेषण हो। यसले स्व अनुरूप आफ्नो अनुरूप शब्द स्वरूपम भन्ने विशेषणलाई खोज्यो, यसलाई अध्याहार भन्न सकिन्छ हामीले, ठिक। त हामीले शब्द स्वरूपम भन्ने विशेष्यको अध्याहार गऱ्यौँ। अनि अध्याहार भनेको आकांक्षा समापक पदान्तरानुसन्धानम अध्याहार। आकांक्षालाई समापन गर्ने, सिद्ध गर्ने अर्को पदको अनुसन्धान, अर्को पदको अनुसन्धान गर्नु। यहाँ पनि अर्थवत किम, यस्तो आकांक्षा थियो, आकांक्षालाई समापन गर्न अर्थवत शब्द स्वरूपम अध्याहार गर्यौँ। त अर्थवत शब्द स्वरूपम प्रातिपदिकम भयो। अर्थवान शब्द स्वरूप भनेको स्वरूपको अर्थ के हो? आनुपूर्वी। बुझिन्छ नि आनुपूर्वी भनेको। जस्तै घट शब्दको स्वरूप के हो? घट, घ अ त अ, यो घट शब्दको आनुपूर्वी भन स्वरूप भन एउटै हो, ठिक। आनुपूर्वी भन्नु, स्वरूप भन्नु, अनुक्रम भन्नु, परिपाटी भन्नु, पर्यायवाची भनेर अमरकोशले भन्छ, ठिक। त यसलाई हामीले के पनि भन्न सकिन्छ, घभन्दा पछाडि अ छ, त घकार व्यवहितोत्तरत्व विशिष्ट, अकार व्यवहितोत्तरत्व विशिष्ट, तकार व्यवहितोत्तरत्व विशिष्ट अत्व, यो पनि हामीले पढेका थियौँ अगाडि, हामीले सङ्केत गरेका थियौँ, ठिक। त घ अ ट यो घटको आनुपूर्वी हो। त्यस्तै गरेर अर्थवान जो शब्दको आनुपूर्वी छ, शब्दको स्वरूप छ, त्यसलाई के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ। सामान्य अर्थ भयो। त व्याकरणमा प्रातिपदिक भनेपछि कसलाई बुझिन्छ? जो अर्थवान शब्दको आनुपूर्वी हो, अर्थवान पनि हुन पर्यो, शब्दको स्वरूप पनि हुन पर्यो, त्यो के हो? प्रातिपदिक हो। यहाँ त्यसैले अर्थवत शब्द स्वरूपम के हो? संज्ञी हो। प्रातिपदिकम के हो? संज्ञा हो। संज्ञा संज्ञीदल छ, यो संज्ञा सूत्र हो, ठिक। प्रातिपदिक यो ठुलो संज्ञा किन गरेको प्रश्न बन्न सक्छ? टी घु आदि सानो संज्ञा गरेको भइहाल्थ्यो, टी घु आदि सानो संज्ञा गरेको काम चल्थ्यो चल्थेन? चल्थ्यो। प्रातिपदिकम यत्रो ठुलो संज्ञा किन गरेको यस्तो प्रश्न भन्न सक्छ भन्दा श्रुतिमा, वेदमा प्रातिपदिक शब्दको प्रयोग गरिएको पाइन्छ। कह धातु हो, कह प्रत्ययः, किम प्रातिपदिकम इत्यादि प्रकारले अथर्व वेदमा प्रयोग भएको पाइन्छ। त श्रुतिको अनुरोधले गर्दा, वेदको अनुरोधले गर्दा हामीले महासंज्ञा गरेका हौँ, ठिक। त महासंज्ञाकरणम श्रुत्यनुरोधात्, ठिक। अत्र प्रातिपदिक इति महासंज्ञाकरणं किमर्थं? टी घु इत्यादि लघु संज्ञया एव यदि कार्यं सेत्स्यति तदा पुनः प्रातिपदिकमिति महती संज्ञा कथं क्रियते? प्रश्न बन्छ कि बन्दैन? उत्तर के हो? श्रुत्यनुरोधात्। वेदमा प्रातिपदिक यस्तो लामो शब्द पढिएको छ। अब वेद भनेको हाम्रो सबभन्दा ठुलो प्रमाण हो कि होइन? वेद भनेको वैयाकरणको लागि पनि सबभन्दा ठुलो प्रमाण हो। मीमांसकले मीमांसा दर्शनमा र व्याकरण दर्शनमा विशेषतः चाहिँ वेदको अपौरुषेयता र प्रामाणिकतालाई अझै बढी मान्यता दिएको हुन्छ। वेदान्तले त मान्यता दिन्छ दिन्छ, ठिक। त्यसैले श्रुतिमा प्रातिपदिक यो महान संज्ञा गरिएको छ। अर्को कुरो प्राचीन व्याकरणमा पनि महान संज्ञा गरिएको छ, तद अनुरोधले गर्दा प्रातिपदिक ठुलो संज्ञा गरिएको, ठिक। त अर्थवत शब्द स्वरूपम प्रातिपदिकम अर्थ बन्यो, अर्थवान शब्द स्वरूपको प्रातिपदिक संज्ञा हुन्छ। अब फेरि यहाँ प्रश्न भन्छ कि सबै खाले अर्थवान शब्द स्वरूपको प्रातिपदिक संज्ञा हुन्छ अथवा निश्चित अर्थवान शब्दको प्रतिसंज्ञा हुने हो? के प्रश्न भन्छ के सबै अर्थवान शब्द स्वरूपको प्रातिपदिक संज्ञा हुने हो अथवा निश्चित कुनै तीमध्ये तोकेर यसको हुने यसको नहुने केही विशेष नियम छ कि छैन? प्रश्न बन्छ कि बन्दैन भन्दा अर्को वाक्य आयो, पद आयो अधातु हो। अर्को के आयो? अधातु। अर्थवत शब्द स्वरूपम प्रातिपदिकम हो, तर अधातु पनि हुनपर्छ। अधातु न धातु इति अधातु हो, नयाँ समास भएको छ, ठिक। न धातु इति अधातु। नयको अर्थ भिन्न हो, यहाँ नयको अर्थ के हो? भिन्न हो, त धातु भिन्न। अधातुको अर्थ के हो? धातु भिन्न। न धातु छ कि छैन? नयको अर्थ के गर्नु यहाँ? भिन्न गर्नु, भिन्नत्व भेद गर्नु, त धातु भिन्न। किनकि नय छ कि छैन बाबु? नयको दुईटा अर्थ हुन्छ नि होइन त? के के अर्थ हुन्छ? एउटा पर्युदास हुन्छ, अर्को प्रसज्य हुन्छ। के हुन्छ अरे? एउटा पर्युदास हुन्छ, अर्को प्रसज्य। पर्युदासमा के हुन्छ? तद भिन्न तत्सदृशको ग्रहण हुन्छ है, त्योदेखि भिन्न त्यो जस्तै अर्कोको ग्रहण हुन्छ। प्रसज्यमा के हुन्छ? जसलाई भनिएको छ त्यसको सिधै निषेध हुन्छ, अर्कोको ग्रहण हुँदैन। जसलाई भनिएको छ त्यसको के हुन्छ? सिधै निषेध हुन्छ, ठिक। मतलब पर्युदासमा के हुन्छ? विधि प्रधान हुन्छ, त्योदेखि भिन्न त्यो जस्तै अर्को वस्तुको ग्रहण गरिन्छ, विधि प्रधान हुन्छ। प्रसज्यमा के हुन्छ? निषेध हुन्छ, जो भनिएको छ त्यसको निषेध भयो, अर्को ग्रहण गर्ने भन्ने प्रसङ्गै छैन, त्यसको सिधै निषेध हुन्छ, यति फरक छ, ठिक। यहाँ पनि अधातुमा पर्युदास नय छ कि प्रसज्य नय छ भन्दा पर्युदास नय छ। के छ? पर्युदास नय छ, प्रसज्य छैन, ठिक छ बाबु। यहाँ अधातुमा के छ? पर्युदास नय छ। नयको अर्थ यहाँ पर्युदास गर्नुपर्छ, प्रसज्य गर्न हुँदैन। यसबाट के लाभ भयो? धातुदेखि भिन्न धातु जस्तै। अधातुको अर्थ के हो? धातु भिन्न धातु सदृश, धातु भिन्न धातु सदृश, ठिक। अर्थवत शब्द स्वरूपम प्रातिपदिकम भवति, परन्तु धातु भिन्नम धातु सदृशम अर्थवत शब्द स्वरूपम। धातुदेखि भिन्न र धातु जस्तै। अब धातु जस्तै बुझिहाल्ने केही आपत्ति छैन। अधातुको अर्थ के भयो? धातुदेखि भिन्न धातु जस्तै। अब धातु जस्तै भन्दा जस्तै कसरी लिने? अस्ति कुनै दिन हामीले पढेका थियौँ, सादृश्यको नियामक कुनै धर्म हुन्छ है। सादृश्य धातु जस्तै, धातुको सादृश्य समानता लिएको छ कि छैन? छ। त्यो सादृश्यलाई समानतालाई कुनै धर्मले नियमन गरेको हुन्छ। जस्तै कुनै मान्छेलाई हामीले चन्द्र इव मुखम, कुनै व्यक्तिको मुखलाई देखाएर हामीले चन्द्र इव मुखम भन्छौँ, चन्द्र जस्तै मुख भन्छौँ। अब यो व्यक्तिको मुख चन्द्र जस्तै छ भन्दा चन्द्रमा रहेका सबै गुण यो व्यक्तिको मुखमा छ भन्न खोजेको हो कि होइन? चन्द्रमा कुन धर्म छ? चन्द्रत्व पनि छ, त्यो धर्म मुखमा छ त? छैन। तर चन्द्रमा रहने कुनै धर्म चाहिँ, कुनै गुण चाहिँ यसमा पनि मिल्छ, त्यही भएर त्यो जस्तै भनेको होइन। त्यसैले जहाँ पनि त्यो जस्तै भनिन्छ, सादृश्य भनिन्छ, त्यहाँ दुईटासँग मिल्ने कुनै एउटा धर्म हुनुपर्छ। यहाँ पनि हामीले धातुदेखि भिन्न धातु जस्तै अर्थवान शब्द, धातुदेखि भिन्न धातु जस्तै अर्थवान शब्द स्वरूप बनेको होइन। अब धातुदेखि भिन्न धातु जस्तै कस्तो त नि, चन्द्र जस्तै के गुण भएको त नि भन् जस्तै धातुदेखि भिन्न धातु जस्तै के त नि, कस्तो त नि प्रश्न बन्छ कि बन्दैन? भन्छ। भन्दाखेरि धातुदेखि भिन्न धातु जस्तै अर्थवान, यो लाभ भइहाल्छ। अधातुमा के छ? पर्युदास छ। पर्युदास भएको हुनाले धातुदेखि भिन्न धातु जस्तै भन्ने अर्थ हुन्छ। धातु जस्तै कस्तो त नि भन्ने फेरि प्रश्न आउँछ भन्दा हामीले धातुदेखि भिन्न धातु जस्तै अर्थवान, यसको लाभ हामीले गर्न सकिहाल्छौँ। ठिक, के भनेको बुझिहाल्ने बाबु? त अधातुको अर्थ के भयो? धातुदेखि भिन्न धातु जस्तै अर्थवान। अर्थवान किन आयो? जस्तै भन्दा कुनै न कुनै प्रकारले जस्तै हुन्छ। यहाँ सादृश्य अर्थवत्वै नै लिइन्छ। यसमा पनि धेरै चिन्तन छ। हामीले न्याय पढ्यौँ भने फेरि यसको विषयमा सादृश्य प्रतियोगिता अवच्छेदक व्यापकी भूत धर्मबाट लिनुपर्छ, यी सबै नियमहरू छन्। यी सबै हामीले फेरि पछि न्याय पढ्दै गऱ्यौँ भने फेरि हामीले चिन्तन गरौँ। ठिक छ। त यहाँ धातु भिन्न धातु जस्तै अर्थवान, यसको लाभ भयो। अब हेर, यसैले यहाँ अधातुमा एउटा प्रश्न भन्छ है। अब अधातुमा पर्युदास नय भएको हुनाले धातुदेखि भिन्न धातु जस्तै अर्थवान भन्ने अर्थ आएको कि होइन? त यहाँ यो सूत्रमा अर्थवतको ग्रहण नगरे पनि यहाँ अधातुबाट नै अर्थवान भन्ने अर्थको लाभ भएको छ कि छैन? फेरि अर्थवान किन भनेको यो प्रश्न भन्छ। प्रश्न बुझियो? अधातुको अर्थ के हो? धातुदेखि भिन्न धातु जस्तै अर्थवान। ठिक, त अधातुबाट अर्थवान भन्ने अर्थ आयो कि आएन? अधातु भनेपछि अधातुले धातुदेखि भिन्न धातु जस्तै अर्थवान भन्ने अर्थ बताइदियो। त अधातुबाट नै अर्थवान भन्ने अर्थ स्वतः आउँछ भने फेरि सूत्रमा अर्थवान किन राखेको?
यस्तो प्रश्न भन्छ। ठिक, प्रश्न बुझियो भन्दा यसको उत्तर सामान्य भन्छ, यसमा धेरै चिन्तन छ बाबु, सबै कुरा हामीले गर्दैन, मैले अन्तिमको निष्कर्ष मैले भनिदिन्छु। ठिक छ, यसमा हामीले के भन्छौँ भने यो सूत्रमा अर्थवत ग्रहण नगरे पनि योभन्दा पछाडिको सूत्र के हो? कृतद्धित समासाश्च। यसपछि सूत्र के हो? कृतद्धित समासाश्च। त्यो सूत्रमा अवश्य पनि के गर्नुपर्छ? अर्थवतको अनुवृत्ति लान छ। ठिक, यो सूत्रमा यदि ठिक छ, यो सूत्रमा अर्थवत ग्रहण नगर्ने हो भने पनि अन्तिममा कृतद्धितमा अर्थवत ग्रहण गर्न आवश्यक छ कि छैन? छ। अब उत्तर सूत्रमा अर्थवत ग्रहण गर्न आवश्यक छ, यहाँ पनि त्यो अर्थवत राख्दिनाले यहाँ पनि केही विशेष अर्थ आउँछ, स्पष्ट हुन्छ भने यहाँ राखे पनि केही बिग्रिँदैन, त्यही भएर राखेको। वास्तवमा यो सूत्रमा अर्थवत राख्न पर्ने आवश्यकता थिएन, तर अर्को सूत्रमा कृतद्धितमा अर्थवत ग्रहण गर्न आवश्यक छ कि छैन? उत्तरार्थ, उत्तर सूत्रमा अवश्य ग्रहण गर्नुपर्ने जुन अर्थवत हो, यो अर्थवत यहाँ ग्रहण गर्दा नै केही विशेष लाभ हुन्छ, स्पष्ट प्रतिपत्ति हुन्छ भने यहीँ राख्नु राम्रो भयो। पछाडि भन्नु नै छ, यहाँभन्दा स्पष्ट हुन्छ भने यहीँ भन्नु राम्रो भयो, त्यही भएर यहाँ भनिदिएको। वास्तवमा यसका लागि अर्थवत ग्रहणको आवश्यकता छैन। वास्तवमा अर्थवत भन्ने सूत्रमा अर्थवत ग्रहण गर्नुपर्ने आवश्यकता छैन, तर कृतद्धितमा के चाहिन्छ? अर्थवत चाहिन्छ। ठिक, अब यहाँ ग्रहण गरिदिने हो भने यहाँ पनि स्पष्ट बोध हुने भयो, त्यहाँ पनि अनुवृत्ति जाने भयो, फाइदा भयो कि भएन? यसमा नभए पनि काम चल्छ, त्यसमा चाहिन्छ कि चाहिन्न? यहाँ ग्रहण गरिदिने हो भने यहाँ पनि स्पष्ट बोध हुने भयो, सहिलोसँग हामीले बुझ्न सक्ने भयो र पछाडि पनि अनुवृत्ति जाने भयो, काम चल्ने भयो। त्यसैले उत्तरार्थम अवश्य वक्तव्यम अर्थवत ग्रहणम स्पष्ट प्रतिपत्त्यर्थम इहापि कृतम। ठिक, उत्तरार्थ अवश्य ग्रहण गर्नुपर्ने जुन अर्थवत थियो यसलाई स्पष्टताका लागि यहाँ पनि ग्रहण गरिएको। ठिक, त अधातुको अर्थ के भयो? धातुदेखि भिन्न, धातु जस्तै अर्थवान भन्ने अर्थ भयो। अब अर्को छ अप्रत्यय। अर्को के छ? अप्रत्यय। अप्रत्यय एउटा छ बाबु सूत्रमा, यसलाई हामीले दुईटा बनाउँछौँ, आवृत्ति गर्छौँ। सूत्रमा अप्रत्यय के छ? एउटा छ। ठिक, सूत्रमा अप्रत्यय कतिवटा छ? एउटा छ, तर यसको हामीले के गर्छौँ? आवृत्ति गर्छौँ, दुईटा बनाउँछौँ, एउटा अप्रत्यय, फेरि अप्रत्यय, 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 अप्रत्यय। सूत्रमा अप्रत्यय कतिवटा छ? एउटा। हामीले यसको आवृत्ति गर्यौँ। ठिक, यदि अब प्रश्न बन्न सक्छ, सूत्रमा एउटै छ, सकृत उच्चरितः शब्दः सकृत एव अर्थं गमयति, के सिद्धान्त छ पढेको नि हामीले है। सकृत उच्चरितः शब्दः सकृत एव अर्थं गमयति, एकपटक उच्चारण गरिएको शब्दले एकपटक नै एउटा नै अर्थ बताउन सक्छ, अर्को अर्थ बताउन सक्दैन। त्यसैले अप्रत्ययको आवृत्ति नगर्दा एउटै अर्थ आउँथ्यो, हामीले दुईटा अर्थ गर्नु छ, त्यो त हामीले आवृत्ति गरेको। सूत्रमा एउटा किन राखेको भन्दा भन्छन् कि सूत्रमा तन्त्र छ। तन्त्र भनेको
सकृत उच्चरितत्वे सति अनेकार्थबोधकत्वं तन्त्र।
सकृत उच्चरितत्वे सति अनेक अर्थबोधकत्वं तन्त्रत्वं। एकपटक उच्चारण गरेर अनेक अर्थ बताउँछन्, त्यसलाई तन्त्र भनिन्छ। सूत्रमा तन्त्र गरेर एकपटक अप्रत्यय राखिएको छ, तर हामीले चाहिँ आवृत्ति नगरेसम्म अर्थबोध गर्न सक्दैनौँ। त्यसैले बोद्धुस्तु आवृत्त्या एव अर्थबोध यो सिद्धान्त हो। प्रयोक्ताले तन्त्र पनि गर्न सक्छ, एकशेष पनि गर्न सक्छ, तर बुन्नेवालाले के गर्छ? आवृत्ति गरेर नै अर्थबोध गर्छ, अरू उपाय छैन। ठिक, त्यसैले हामीले अप्रत्ययको आवृत्ति गर्छौँ। ठिक, अब अप्रत्ययको आवृत्ति भइसकेपछि एउटा अप्रत्ययमा सिधै अर्थ गर्छौँ, केही विशेष अर्थ गर्दैनौँ हामीले। एउटा अप्रत्ययमा तदन्त विधि गर्छौँ। अप्रत्यय दुईटा भयो कि भएन? भयो। एउटा सामान्य अप्रत्यय भयो, अर्को पनि अप्रत्यय भयो। किन भयो? आवृत्ति गरेर। ठिक, अब एउटा अप्रत्ययमा हामीले केही विशेष अर्थ गर्दैनौँ, ठिक छ, सामान्य अर्थ गर्छौँ। अर्कोमा चाहिँ तदन्त विधि गर्छौँ। अप्रत्यय प्रत्यय छ कि छैन? प्रत्यय ग्रहणे तदन्ताग्राह्य हो नि त, प्रत्ययले तदन्तलाई बोध गराउँछ गराउन्न। अर्को अप्रत्ययमा चाहिँ हामीले तदन्त गर्छौँ र अप्रत्ययान्त यस्तो अर्थ गर्छौँ। एउटामा तदन्त विधि, यसैका लागि हामीले के गरेको? आवृत्ति गरेको। ठिक, एउटामा अप्रत्यय छँदैछ, अप्रत्ययको त्यही अर्थ भयो। अर्कोमा अप्रत्ययको अर्थ तदन्त विधि गरेर अप्रत्ययान्त यस्तो गर्छ। बुझ्नुभयो? ठिक, व्याख्यानात् त एउटा अप्रत्यय एउटा थियो, आवृत्ति भयो दुईटा भयो, अप्रत्यय अप्रत्यय भयो। एउटा अप्रत्ययको अर्थ अप्रत्यय नै छ, अर्को अप्रत्ययको अर्थ अप्रत्ययान्त तदन्त विधि गरेर। ठिक छ। अब हेर, अप्रत्ययको अर्थ कि यहाँ पनि नयाँ छ कि छैन? यहाँ पनि के नयाँको अर्थ प्रतिदास छ। त प्रत्यय भिन्न प्रत्यय सदृश अर्थ अप्रत्ययको अर्थ। ठिक, प्रत्यय भिन्न प्रत्यय सदृश अप्रत्यय, यसको अर्थ यहाँ तदन्त विधि गरेको कि होइन? त्यहाँ प्रत्ययान्त भिन्न प्रत्ययान्त सदृश। ठिक, त धातु भिन्न धातु सदृश, प्रत्यय भिन्न प्रत्ययान्त सदृश, प्रत्यय भिन्न प्रत्यय सदृश, प्रत्ययान्त भिन्न प्रत्ययान्त सदृश अर्थवान शब्द स्वरूपको प्रातिपदिक संज्ञा होस्, यस्तो अर्थ भयो यसको। ठिक, धातु भिन्नम धातु सदृशम अर्थवत शब्द स्वरूपम प्रातिपदिक संज्ञम स्यात्। प्रत्यय भिन्नम प्रत्यय सदृशम अर्थवत शब्द स्वरूपम प्रातिपदिक संज्ञम स्यात्। प्रत्ययान्त भिन्नम प्रत्ययान्त सदृशम अर्थवत शब्द स्वरूपम प्रातिपदिक संज्ञम स्यात्। यो संक्षेपमा भन्दाखेरि अन्तिममा मिलाएर भन्नुपर्छ। ठिक, त धातु भिन्नम धातु भिन्नम प्रत्यय भिन्नम प्रत्ययान्त सदृशम अर्थवत अथवा सदृशम भन्ने हामीले बुझौँ नभनौँ, ठिक छ, अर्थ हामीले प्रक्रिया यही हो। ठिक, धातु भिन्नम प्रत्यय भिन्नम प्रत्ययान्त भिन्नम अर्थवत शब्द स्वरूपम प्रातिपदिकम भवति, प्रातिपदिक संज्ञम भवति। संज्ञा किन लाभ भयो? संज्ञा सूत्र हो, संज्ञाको लाभ भयो। ठिक, तो अर्थ के भयो? धातु भिन्नम प्रत्यय भिन्नम प्रत्ययान्त भिन्नम अर्थवत शब्द स्वरूपम प्रातिपदिक संज्ञम भवति, यस्तो अर्थ भयो। यसलाई नै संक्षिप्तमा भन्दाखेरि धातुम प्रत्ययम प्रत्ययान्तं च वर्जयित्वा, हामीले अलग अलग भिन्न भन्दैका थियौँ, वृत्तिकारले चाहिँ अलग अलग भिन्न नभनेर धातुम प्रत्ययम प्रत्ययान्तं च वर्जयित्वा अर्थवत शब्द स्वरूपम प्रातिपदिक संज्ञम भवति, यस्तो अर्थ गर्नुभयो। ठिक, त धातुदेखि भिन्न, प्रत्ययदेखि भिन्न, प्रत्ययान्तदेखि भिन्न अर्थलाई बताउनेवाला शब्दको आनुपूर्वीलाई, शब्दको स्वरूपलाई व्याकरण शास्त्रमा प्रातिपदिक भनिन्छ। ठिक भन्नुभयो। त अर्थवान त हो, तर धातुदेखि भिन्न हुनु पर्यो, प्रत्ययदेखि भिन्न हुनु पर्यो र प्रत्ययान्तदेखि भिन्न, यस्तो अर्थवान शब्दको स्वरूपलाई के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ। लाग्यो अर्थ। वृत्तिमा के छ भन? धातुम प्रत्ययम प्रत्ययान्तं च वर्जयित्वा अर्थवत शब्द स्वरूपम प्रातिपदिक संज्ञा स्यात्। धातुलाई, प्रत्ययलाई र प्रत्ययान्तलाई पनि छाडेर अर्थवान शब्दको स्वरूपलाई के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ। ठिक, यसलाई नै हामीले घुमाएर भन्दाखेरि धातु भिन्नम अर्थ एउटै हो नि, धातु भिन्न प्रत्ययदेखि भिन्न, बुझिहाल्यो बाबु, प्रत्ययदेखि भिन्न प्रत्ययान्तदेखि भिन्न अर्थवान शब्दको स्वरूपलाई के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ। लाग्यो अर्थ। के आपत्ति छ कसैलाई? अब यहाँ एउटा कुरा भन्छु सुन है पहिला, यहाँ आएको अर्थवानको अर्थ के? अर्थवत छ कि छैन? अर्थवतको अर्थ अर्थ अस्य अस्ति इति अर्थवत, यो अर्थ गरेको हामीले। ठिक, अर्थ अस्य अस्ति इति अर्थवत, अर्थ छ जसको त्यसलाई अर्थवत भनिन्छ। ठिक छ, यद्यपि एउटा वार्तिक छ अर्थाच्चा सन्निहित भन्ने वार्तिक छ, जसले व्याकरण पढ्यो द्वितीय भाग, त्यहाँ आउँछ वार्तिक विद्यार्थी भन्ने रूपमा अर्थाच्चा सन्निहिते भन्ने वार्तिक छ। के वार्तिक छ? अर्थाच्चा सन्निहिते। त्यो वार्तिकले यहाँ पनि अर्थ शब्ददेखि असन्निहित अर्थमा यिनी प्रत्यय किन भएन यस्तो भन्ने प्रश्न बन्छ यहाँ। भन्दा यहाँ त्यसले असन्निहित अर्थमा हुन्छ, समीपमा छैन भने त्यो अर्थमा हुन्छ। यहाँ चाहिँ समीपमा अर्थ भएकोलाई लिन, त्यसैले असन्निहित नभएकोलाई यिनी प्रत्यय हुँदैन, यो पनि उत्तर दिन सकिन्छ। ठिक छ, यसको चिन्तन छ। चल, यहाँ अर्थवानको अर्थ के, अर्थवतको अर्थ के भन्दा अर्थ भएको, अर्थलाई बताउनेवाला। अब अर्थलाई कसरी बताउने भन्दा भन्छौँ कि हामीले वृत्त्या, वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम। यहाँको अर्थवत्व के हो? वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम। वृत्त्या वृत्त्यार्थ विषयको उपस्थिति जनकत्वम अर्थवत्वम। यो वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम। लेख लेख छिटो लेख। वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम। वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम। वृत्ति सम्बन्धले अर्थ विषय उपस्थितिको अर्थ ज्ञान, अर्थ विषयक ज्ञानलाई जसले उत्पादन गर्छ त्यो शब्दलाई, त्यो शब्द स्वरूपलाई अर्थवान भनिन्छ। वृत्ति सम्बन्ध, वृत्ति भनेको शक्ति, वृत्ति भनेको शक्ति। कुनै शब्दको उच्चारण भइसकेपछि कुनै शब्दबाट कुनै अर्थको बोध ज्ञान हुन्छ कि हुँदैन? जस्तै घट भन्यो भने माटोबाट बनेको यस्तो यस्तो भाँडोको ज्ञान हुन्छ कि हुँदैन? हुन्छ। त घट शब्दमा यो अर्थलाई बताउने शक्ति हुन्छ। त शब्दमा रहेको अर्थ बताउन सक्ने सामर्थ्यको नाम शक्ति हो। ठिक, संक्षेपमा भन्दाखेरि ठिक। शब्दले अर्थ बताउँछ कि बताउन्न? हामीले शब्द भन्छौँ, हामीले शब्द बुझ्दैनौँ, अर्थ बुझ्छौँ। लोकमा हामीले प्रयोग गरेका हुन्छौँ कि शब्द बुझिन्छ कि अर्थ? त्यो शब्द प्रयोग गरेर अर्थको बोध कसरी हुन्छ? यो प्रश्न बन्छ कि बन्दैन? भन्दा हामीले भन्छौँ कि शब्दमा अर्थलाई बताउन सक्ने सामर्थ्य हुन्छ, शक्ति हुन्छ। त्यही शक्तिको नाम के हो? वृत्ति हो। ठिक, त वृत्तिले शक्तिबाट अर्थ विषयक, अर्थलाई विषय गर्नेवाला उपस्थितिको अर्थ ज्ञान। उपस्थितिको अर्थ के हो? ज्ञान। त ज्ञानलाई जसले उत्पादन गर्छ त्यसलाई अर्थवान भनिन्छ। यो सूत्रको अर्थवान यो। प्राचीनको महत्त्व नव्यम भेद छ, हामीले फेरि पछि माथि माथि ग्रन्थमा चिन्तन गर्छौँ। ठिक छ। त वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्तम। यसलाई नै अलि अलि धेरै भन्न मन लाग्यो भने वृत्ति प्रयोज्य अर्थ विषयको उपस्थितिजनकत्व भन्न सक्छौँ। ठिक। त तृतीयको अर्थ प्रयोज्यत्व गरेर वृत्ति प्रयोज्य अर्थ, वृत्ति प्रयोज्य अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम, यो पनि गर्न सक्छौँ। ठिक। त यहाँको अर्थवत्व भनेको यो वृत्ति सम्बन्धले, शक्ति सम्बन्धले अर्थ विषयक ज्ञानलाई जसले उत्पादन गर्छ त्यो शब्द स्वरूपलाई हामीले के भन्छौँ? अर्थवान भन्छौँ। ठिक छ। त अर्थवानको अर्थ यहाँ के रहेछ भन? एकैपटक अलि मजाले भन न। वृत्त्या, अझै भएन, वृत्त्या। तिमीहरूले एकैपटक भन्दै भन्दैन। वृत्त्या अर्थ विषयको उपस्थितिजनकत्वम अर्थवत्वम, अर्थवत्वम त्यसलाई अर्थवान भनिन्छ। वृत्ति सम्बन्धले, वृत्ति भनेको शक्ति, शक्तिबाट अर्थ विषयक ज्ञानलाई जसले उत्पादन गर्छ त्यसलाई हामीले अर्थवान भनिन्छ। ठिक छ। तो धातुदेखि भिन्न, प्रत्ययदेखि भिन्न, प्रत्ययान्तदेखि भिन्न अर्थवान शब्दको स्वरूपलाई के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ। लाग्यो अर्थ। अब व्याकरणमा प्रातिपदिक भनेपछि के बुझ्नु पर्यो?
धातुदेखि भिन्न, प्रत्ययदेखि भिन्न, प्रत्ययान्तदेखि भिन्न अर्थवत् शब्दस्वरूप प्रातिपदिक।
तो धातु प्रत्यय प्रत्ययान्त भिन्नत्वे सति अर्थवत्वे सति शब्द स्वरूपत्वं प्रातिपदिकत्वं। धातु प्रत्यय प्रत्ययान्त भिन्नत्वे सति अर्थवत्वे सति शब्द स्वरूपत्वं प्रातिपदिकत्वं। लेख लेख लेख। धातु प्रत्यय प्रत्ययान्त भिन्नत्वे सति अर्थवत्वे सति शब्द स्वरूपत्वं प्रातिपदिकत्वं, यो लक्षण हो, यो सूत्रबाट बने। ठिक छ। धातु प्रत्यय प्रत्ययान्त भिन्नत्वे सति अर्थवत्वे सति सब अथवा अर्थवत शब्द स्वरूप भन्नुहुन्छ अथवा अर्थवत्वे सति शब्द स्वरूपत्वं प्रातिपदिकत्वं बुझ्नुभयो। पर्सि यो सूत्र बोल्दा नि हुन्छ, वाक्य अर्थमा तयारी गऱ्यो भने के गाह्रो छ त्यो? सङ्गत यो पनि तयारी गर्न सकिन्छ। धातु प्रत्यय प्रत्ययान्त भिन्नत्वे सति अर्थवत्वे सति शब्द स्वरूपत्वं प्रातिपदिकत्वं। धातु प्रत्यय र प्रत्ययान्तदेखि भिन्न अर्थवान शब्दको स्वरूपलाई प्रातिपदिक भनिन्छ व्याकरणमा। बुझ्नुभयो? सु आसी प्रातिपदिक हुन सु आउनुभन्दा अगाडि नै यस्तो भएपछि प्रातिपदिक हुँदो रहेछ। ठिक। अब यसको हामीले सामान्य चिन्तन गरौँ। यो सूत्रमा कतिवटा पद छ बाबु? यीमध्ये प्रातिपदिक भन्ने के हो? संज्ञा दल हो है। प्रातिपदिक के हो? संज्ञा हो। यति यो सबै के हो? संज्ञी हो। त अर्थवत अधातु हो अप्रत्यय, यो के हो? संज्ञी दल हो। प्रातिपदिक के हो? संज्ञा। जे हुन्छ त्यो संज्ञा, जसको हुन्छ त्यो संज्ञी होइन त। प्रातिपदिक हुन्छ, प्रातिपदिक संज्ञा भयो। कसको हुन्छ? धातु प्रत्यय प्रत्ययान्त भिन्न अर्थवान शब्दको हुन्छ। त अर्थवत अधातु अप्रत्यय के भयो? संज्ञी भयो। ठिक। अब यो सूत्रमा अधातु अथवा धातु ग्रहण नगर्ने, यो सूत्रमा धातु ग्रहण नगर्ने अथवा धातु गसी अपनि गइहाल्यो त अधातु हटाइदिने। के हटाइदिने? अधातु हटाइदिने हो भने सूत्र के भन्छ?
अर्थवद प्रत्ययः प्रातिपदिकम्।
अर्थवद प्रत्यय प्रातिपदिकम है। अर्थवान प्रत्यय प्रत्ययान्तदेखि भिन्नको प्रातिपदिक संज्ञा हुन्छ। यस्तो अर्थ गरौँ, धातु किन राखेको यस्तो प्रश्न बन्छ, अथवा अधातु किन राखेको यस्तो प्रश्न बन्छ कि बन्दैन? बन्छ। भन्दा यहाँ अधातु ग्रहण नगर्ने हो भने के आपत्ति आउँछ होला? तिमीहरूले भन त, के जाने तिमीहरूले? जहाँ आपत्ति आउँछ त्यहाँ भन्नु पर्छ नि त, होइन त?
प्रश्न
धातु अर्थवद धातु सूत्रमा अधातु ग्रहण नगर्ने हो भने के आपत्ति आउँछ?
भूको प्रातिपदिक संज्ञा आदि आउने
भूको प्रातिपदिक संज्ञा
सुआदि त आउँछ नि, भूदेखि आउँछ।
चित्तस्य
त्यो सुपलाई बदलेर तिङ आइहाल्छ नि, किनकि सुप त अन्तचरितार्थ छ कि छैन, सौजसमा त अन्तचरितार्थ छ कि छैन, ती पाइहाल्छ, त्यो त्यस्तो केही आपत्ति छैन।
केले?
भवतीमा।
अधातु ग्रहण नगर्दा के आपत्ति आउँछ?
भवतीदेखि नै फेरि।
भवत्य धातु होइन नि त, भूप धातु हो। भवदेखि त कहिलेकाहीँ विवक्षा आउन पनि सक्छ, अब त असम्भव त आउँदैन होइन, सब ल्याउन सकिन्छ। हन धातु छ बाबु है, के धातु छ? हन धातु छ। अब धातु अधातु भनेको छैन नि छ त। हन प्रत्यय हो कि होइन? होइन, प्रत्ययान्त हो होइन, त प्रत्ययदेखि भिन्न प्रत्ययान्तदेखि भिन्न भयो कि भएन? अर्थवान पनि हो कि होइन? शब्द स्वरूप पनि हो कि होइन? हो नि त। त अधातु नभन्दाखेरि अर्थ के भन्छ भन त? प्रत्यय र प्रत्ययान्तदेखि भिन्न अर्थवान शब्दको प्रातिपदिक संज्ञा, यही अर्थ भन्छ कि भन्दैन? अब हन प्रत्यय हो त होइन, प्रत्ययान्त पनि होइन, अर्थवान पनि होइन, यसको प्रतिसंज्ञा हुने भयो कि भएन? प्रतिसंज्ञा भयो। अनि सुप आएको थियो, सुलाई बाद तिङ आयो, किन? सुप त चरित अर्थ छ, त सुपलाई बाद तिङ उत्पन्न भयो। ठिक, तिङ आएपछि हन्त भयो, लङ लकार आयो, अहन अडागम भयो, अहन्त भयो। ठिक छ, अहन्त भयो। अनि लङ लकारमा के भयो? अदादिभ्य सब भयो, कर्तरी सबले अधिप्रवृत्तिभ्य सबले सबको लुक भयो, अनि अहन्त नै छ। ठिक छ, त्यसपछि हलिङ्याभ्यो दीर्घात सुतिस्य पृक्तम हलले के को लोप भयो? यसको लोप भयो, तको लोप भयो। अहन बचेको बचेन? अहनमा पनि प्रतिसंज्ञा, यसको पनि प्रतिसंज्ञा भएको छ कि छैन? छ। त यो पनि प्रातिपदिक संज्ञा, यसको पनि प्रातिपदिक संज्ञा भएको हुनाले यो नकार प्रातिपदिकको अन्तिममा आयो कि आएन? आयो। त प्रातिपदिकको अन्तिममा आएको नकारको, अहनको नकारको लोप पनि आपत्ति आउँछ। ठिक, त्यही भएर भवतीमा पनि आपत्ति आउँछ, तर त्यहाँ केही फल छैन, जहाँ फल छ त्यहाँ देखाउन परेको पर्न। ठिक छ, हन धातुको अधातु नभन्दा धातुमा पनि प्रतिसंज्ञा हुने भयो, हन धातु प्रतिसंज्ञा भयो, लङ लकार आयो, अडागम भयो, अहन्त तको लोप भयो, सबको लोप भइहाल्यो कि अहन भयो। अब यसको प्रतिसंज्ञा भएको छ कि छैन? अगाडि छ, त्यो पूर्वकृत प्रातिपदिकत्वेन यो प्रातिपदिकको अन्तिममा फेरि सु आउने भयो। ठिक, यसको अन्त त्यो सुको लोप पनि भयो, अनि यो प्रातिपदिकान्त नकार भयो कि भएन? यसको लोप पनि आपत्ति आउँछ। यसलाई वादन गर्न के भन्नुपर्छ? अधातु भन्नुपर्छ। धातु हुन हुन्न है, धातुदेखि भिन्न हुनुपर्छ भने वादन भयो कि भएन? एउटा भयो। अब अर्थवत नभन्ने, के नभन्ने? अर्थवत नभन्ने। सुरुमा यो भन्दा चाहिँ राम्रो हुन्थ्यो। ठिक, अर्थवत नभन्दा के आपत्ति आउँछ होला? ल भन त। अर्को पदुदासबाट आएन भन्ने क्या। ठिक, अर्थवत छैन यो सूत्रमा, के आपत्ति आउँछ होला? अनर्थकको पनि के हुन्छ? प्रातिपदिक संज्ञा हुन्छ, होइन त बाबु? जस्तै धन शब्द छ कि छैन? धन वन शब्द छ कि छैन? छ। यहाँ ध अ न अ यो पुरै समुदाय अर्थवान हो। ठिक छ, धनमा यो पुरै समुदाय के हो? अर्थवान हो। वनमा यो पुरै समुदाय के हो? अर्थवान हो। अब यहाँ अर्थवत ग्रहण नगर्ने हो भने धनमा के ध अ न अ छ कि छैन? यी सबैको प्रतिसंज्ञा हुने भयो, किनकि ध पनि अ पनि न पनि अ पनि धातुदेखि भिन्न हो कि होइन? प्रत्ययदेखि भिन्न हो कि होइन? प्रत्ययान्तदेखि भिन्न हो कि होइन? शब्दको स्वरूप हो कि होइन? अर्थवान हामीले भनेका छैनौँ। सबैको के हुने भयो? ध अ न प्रत्येकको प्रातिपदिक संज्ञा हुने भयो र प्रत्येकदेखि के आउने भयो? सु आउने भयो। स्वादि आसी यहाँ नकारको अन्त त केही आपत्ति थिएन होला, नकारको नकार आदिको लोपनी आपत्ति आयो। ठिक, त्यसैले अर्थवत पनि भन्नुपर्छ। ठिक, अब बच्यो दुईटा, दुईटा पनि सक्दैनौँ हामीले, केही गाह्रो छैन। अप्रत्यय नभन्ने, के नभन्ने? अप्रत्यय नभन्ने। कहाँ आपत्ति आउँछ? हरिसु छ, हरिसुमा सुको मात्रै है, हरिसुमा सु, यसको मात्रै के हुने आपत्ति आउँछ? प्रातिपदिक संज्ञा हुने आपत्ति आउँछ। हामीले के अप्रत्यय भनेका छैनौँ। सूत्र हाम्रो अर्थ के भन्यो? धातु भिन्न प्रत्ययान्त भिन्न अर्थवान शब्दको प्रातिपदिक संज्ञा हुन्छ। यो हरिसुको सु प्रत्यय हो, केही अर्थ छ नि यसको? एकत्व आदि बहुत अर्थ छ कि छैन? छ त अर्थ धातुदेखि भिन्न हो कि होइन? सु मात्रै हो, हरिले छोडिदेऊ, हरिसुमा आएको सु मात्रै धातु भिन्न पनि हो, प्रत्ययान्त भिन्न पनि हो र अर्थवान शब्द पनि हो। यसको प्रतिसंज्ञा हुने आपत्ति आउँछ। यसलाई हटाउन अप्रत्यय पनि भन्नुपर्छ। ठिक, अप्रत्ययान्त नभन्दा के अर्थ भन्छ? धातुदेखि भिन्न प्रत्ययदेखि भिन्न शब्दको प्रतिसंज्ञा हुन्छ। यस्तो अर्थ गर्ने हो भने हरिसु पुरै धातुदेखि भिन्न हो कि होइन, प्रत्ययदेखि भिन्न हो कि होइन, यसको प्रतिसंज्ञा हुने आपत्ति आउँछ। त्यसलाई वारण गर्नलाई धातुदेखि भिन्न अप्रत्यय पनि भन्नुपर्छ, अप्रत्ययान्त पनि भिन्न पर्छ, अर्थवत पनि भन्नुपर्छ र अधातु पनि भन्नुपर्छ। चारवटै फल भने अधातुको फल धन वर्ण इत्यादिमा प्रत्येक वर्णदेखि स्वादि उत्पत्ति नहोस् भन्दा अधातु। अर्थवत धन वर्ण इत्यादिमा प्रत्येक वर्णदेखि स्वादिको उत्पत्ति वारण गर्न अर्थवत भन्न पर्यो। ठिक, अहनमा नकोलोपलाई हटाउन अधातु। हरिसु करोसी करोसी इत्यादिमा सिको प्रातिसंज्ञा हटाउनलाई के भन्नु पर्यो? अप्रत्यय। अनि हरिसुको पुरैलाई हटाउनलाई अप्रत्ययान्त। चारवटै भनेपछि पुरै सूत्र भन्छ धातु भिन्न प्रत्यय भिन्न प्रत्ययान्त भिन्न अर्थवान शब्दको स्वरूपको प्रातिपदिक संज्ञा हुन्छ। ठिक छ, यस प्रकारले व्याकरणमा प्रातिपदिक संज्ञाको एउटा मुख्य सूत्र के हो? अर्थवत धातु र प्रत्यय हो। यसको हामीले चिन्तन गऱ्यौँ। फेरि भोलि हामीले कृतद्धित समासको चिन्तन गर्छौँ। ठिक छ, आजलाई पुग्यो तिमीहरूलाई। ओम।